मानवबस्ती र खेतीयोग्य जमिनबाट प्रसारण लाइन बनाउन लागेपछि निर्माणाधीन मर्स्याङ्दी करिडोर 220 केभी क्षमता प्रसारण लाइनको स्थानीयले विरोध गरेका छन्। मनाङको घेलाङ चोकदेखि लमजुङको धमिली कुवासम्म प्रसारण लाइन विस्तार गर्न नहुने भन्दै प्रभावित क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका छन्।
निर्माणाधीन मर्स्याङ्दी करिडोर आयोजनाले मानवबस्ती र खेतीयोग्य जमिनबाट गरेको सर्वेलाई परिवर्तन गरी विकल्प खोज्नुपर्ने स्थानीयको माग छ। टावरसँगै विद्युत हाइटेन्सन लाइन विस्तार गर्दा लाइनको वरिपरिको जमिनलाई समेत असर पुर्याउने र बैङ्कले कर्जा लिन धितो नराख्ने र बेचबिखन समेत नहुने भन्दै प्रभावित नागरिकले क्षतिपूर्ति र मुआब्जाको माग गरेका छन्।
जानकारी हुनुपर्यो, हामीलाई सूचना हुनुपर्यो, हाम्रो इच्छा पनि हुनुपर्यो। हाम्रो यति इच्छा छैन भने, हामीलाई जानकारी छैन भने त्यतिकै सरकारले पनि अब जबरजस्ती गर्यो भने हामी चुप लाग्नेवालामा छैन।
जनतालाई केही जानकारी छैन, केही मुआब्जा केहीको कुरा छैन। जबरजस्ती सरकारले भनौँ अथवा व्यापारीले भनौँ होइन, जबरजस्ती के अरे ऊ पेलेको छ जनतालाई।
जग्गा धनीलाई थाहै नदिई टावर राखेको, आफूखुसी मूल्य निर्धारण गरेको स्थानीयको गुनासो छ। आफ्ना मागलाई सम्बोधन नभए काम अघि बढ्न नदिने स्थानीयले चेतावनी दिएका छन्। स्थानीय प्रशासनले समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएको छ।
हामी लगभग यसको जग्गा मुआब्जा निर्धारणको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यसको लागि अध्ययन अनुसन्धान अध्ययन गर्ने, जग्गाको मूल्यको बारेमा बुझ्ने काम भइरहेको छ। सँगसँगै यसबाट प्रभावित हुने जनताहरूको चाहिँ यसप्रतिको फिडब्याक लिने काम पनि भइरहेको छ।
प्रसारण लाइन विस्तार गर्दा दीर्घकालीन रूपमा आफ्नो खेतबारीलाई ठूलो असर पुर्याउने भन्दै स्थानीय बासिन्दाले क्षतिपूर्ति र मुआब्जाको माग गर्दै आएका हुन्। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।